सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म श्रम सस्कृति पार्कको एसएनएस चौतारामा आएको छु। आज नर्मल दिन, आज आइतबार हो। आइतबार पनि यति धेरै आन्तरिक पर्यटकहरू देखिराख्नु भएको छ। यानि कि छुट्टी हुनु भनेको चाहिँ श्रम सस्कृति पार्कको आयको स्रोत हो भन्ने बुझ्न सकिन्छ। हिजो पनि व्यापक यहाँनिर भिड थियो भने आज पनि अत्याधिक मात्रामा यहाँ भिड देख्न सकिन्छ। ट्राफिक जाम भइरहेछ मुख्य चोकदेखि नै। यसरी आउने जाने क्रम यति अत्याधिक छ। यसरी थुप्रै भिजिटरहरू आइराख्नु भएको छ। राइडर्सहरू पनि घुम्न आउनेहरू यत्तिकै देख्न सकिन्छ। यसरी श्रम सस्कृति पार्कको हरेक दिनको यो अपडेट तपाईँहरूले पाइ नै राख्नु भएको छ। यहाँ देख्नु भएको छ, यहाँ एसडिएस रक गार्डनमा त्यत्तिकै भिड छ भने सबैतिर यहाँ बनेका हरेक संरचनामा आन्तरिक पर्यटकहरूको अत्यधिक भिड देख्न सकिन्छ। यस्तो खुसी लाग्छ यस्ता दृश्यहरूले। यहाँ आउने जाने क्रमहरू त्यत्तिकै रहन्छ यहाँनिर। ल, बसहरू थुप्रै पार्किङ गरेर राखिरहेको अवस्था छ। ल, उहाँहरू अचम्म भइराख्नु भएको छ यहाँको दृश्यहरू देखेर। मैले धेरै पटक यो यहाँको अपडेट हाल्छु। यहाँ यो फेसिन्डोल मुख्य आकर्षणको केन्द्र। ल, उहाँहरूले हाँसिराख्नु भएको छ। क्युरियस देखिन्छ उहाँहरू, हेर्नुहोस् ल। हाम्रो उद्देश्य भनेको चाहिँ यसरी यहाँ आउनुहुने पर्यटकहरूलाई खुसी बनाउनु हो, होइन? जो जति पनि आउनुहुन्छ उहाँहरू चाहिँ सबै यहाँ चाहिँ मनोरञ्जन खुसी होइन भएर जानुहुन्छ भन्ने हामीले सोचिरहेका छौँ। यहाँ देखिरहेको छ, अचम्म मानिरहेको छ। सायदै विरलै छ यस्तो पार्क हुँदी यस्ता संरचनाहरू निर्माण गरेको। प्राय ठाउँमा यस्ता हुँदैनन्। मलाई लाग्छ यो धरानमा मात्रै यो सम्भव छ ल। ल,
खुट्टो देखियो बिन्दुको। अमिकाले खिचेको छ।
हजुर कहाँबाट आउनुभयो त?
कोही दमक, कोही
ओहो ओहो, दुधेबाट।
इन्डिया उता सिक्किम।
ओहो, ल, सपरिवार आउनु भएको छ है?
दाजुभाइ, दिदीबहिनी, ज्वाइँ, भाइ बुहारी सबै।
हजुर हजुर। ल, तपाईँलाई श्रम सस्कृति पार्कमा हार्दिक स्वागत छ।
धन्यवाद।
पहिला पनि आउनुभएको थियो यहाँ?
आइया छैन, पहिलोचोटि सपरिवार आउने मौका पाइयो।
यो पहिलोचोटि हो। हजुर, यहाँको कसरी बनेको थाहा छ तपाईँलाई यो?
यसरी अहिले हेर्दैछौँ, हामी निरीक्षण गर्दैछौँ। यसरी अलिकति भन्न सकिया होइन।
हजुर
हामी हेर्दैछौँ अनि त्यसरी भन्नेछौँ है त।
हजुर, भर्खर आउनु भएको तपाईँहरू?
भर्खर।
ओहो, ल, यहाँको हरेक संरचना चाहिँ दाताहरूले बनाइदिनु भएको। यो छ नि, यो बनाइदिनु हुने चाहिँ टोरन्टोमा बस्नुहुन्छ, काठमाडौँ निवासी हो, शैलेश अधिकारी, उहाँले बनाइदिनु भएको है यो चाहिँ। यो यहाँ झाँक्री दह छ, झाँक्री दहको पा पनि उहाँले बनाइदिनु भएको है। ए झाँक्री झाँक्री यसरी सम्पूर्ण दाताहरूले यो तपाईँले राख्नु भएको बेन्च दाताले बनाइदिनु भएको।
ठिक छ।
यो हरेक यो छ नि सबै दाताहरूबाट, बजेटबाट एक रुपियाँबाट छैन। माथि आरा धरानको मूर्ति मात्रै बजेटबाट बनेको त पहिल्यै निर्णय भएको थियो र यो सबै श्रमदाता दाताहरूले बनाएर नगरलाई हस्तान्तरण गरेको। अहिले अर्को तल्लो पार्क पनि बन्दैछ, सबै दाताहरूबाटै अधिकांश। हजुर, यसलाई चाहिँ यसरी चौतारा भन्छ। यो बर पिपल चाहिँ पहिल्यै रोपिएको थियो, चौतारै थियो, तर हाम्रो त अहिले त चौतारा मास्ने चलन छ नि त, बर पिपल मास्ने चलन छ। मासिसकेको थियो यो पिपल त, मासिसकेको थियो, मरिसकेको थियो। यो हामीले चौतारा बनाएर फेरि त्यसलाई अहिले संरक्षण गरेर अहिले जसले रोप्नु भएको थियो उहाँ धेरै खुसी हुनुहुन्छ अहिले।
बिपी पार्क पनि यसैलाई भन्छन्।
बिपी पार्क पनि यसै भन्छ, तर बिपी ऊ यहाँ मूर्ति छ नि, त्यति चाहिँ बिपी पार्क हो। फेरि
त्यो मासतिर चाहिँ के बनाएको? त्यो रमिता हेर्ने ठाउँ हो
त्यो रमिता हेर्ने ठाउँ बनाएको पहिला बिपी पार्कले।
BP park.
हजुर
हजुर, यो चाहिँ हाम्रो नयाँ हाम्रो अहिलेको सङ्घीय संसदको माननीय ज्यू हर्क साम्पाङद्वाराले चाहिँ संरचना गर्नुभएको
हजुर हजुर, उहाँको कन्सेप्टमा बनेको, उहाँ मेयर भएपछि।
कन्सेप्टमा बनेको मेयर भएर। ल, उहाँलाई राम्रो बनाउनु भएको रहेछ, हार्दिक बधाई दिन्छौँ हामी झापावासीले पनि होइन।
हजुर हजुर
राम्रो बनाउनु भएको रहेछ। आज पहिलोचोटि नै आएर घुम्ने, देख्ने, निरीक्षण गर्ने अवसर हजुरलाई पनि भिडियो बनाइदिनु भएकोमा धेरै धन्यवाद।
हजुर हजुर। म पनि श्रमदाता हो। यो पार्क हामी आफैले बनाएको हो, श्रमदान गरेर।
श्रमदाता, ल ल तपाईँ पनि श्रमदाता लगायत सबै धरानवासी या हर्क साम्पाङ हाम्रो श्रम संस्कृति पार्क जसले यहाँ बनाउनु पर्छ भन्नुभयो, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
ल, तपाईँहरू धेरै धन्यवाद, झापाबाट धेरै आइदिनुहुन्छ संस्कृति पार्कमा।
हजुर हजुरलाई। ल।
हजुर भन्नुहोस् न। हजुर,
होइन, यो पर त्यो देखाउनै छ नि।
ओसोको त्यो ध्यान केन्द्र हो, ध्यान केन्द्र। यहाँ ध्यान थुप्रो छ यहाँ। ओसो पार्क पनि भन्थे पहिला, तर पार्क हेर्नु चाहिँ ध्यान केन्द्र हो।
कस्तो कसो मतलब
ओसो चाहिँ ध्यान गर्ने ओसो भक्तिहरू, तपोवन भन्छ नि, त्यसकै शाखा। हजुर हजुर हजुर, त्यहाँ ध्यान पनि गर्न पाइन्छ। हजुर हजुर, ल हुन्छ, ल धन्यवाद धन्यवाद। दर्शक भाइ, फोहोर हुन्छ यसरी हरेक पटक दिनमा थुप्रै पटक बढाल्नुपर्छ, फेरि झर्छ यो, किनभने यो माथि रुखहरू भएको कारणले गर्दाखेरि यति धेरै आज त यति छ भने अब झन् नयाँ वर्षमा अत्याधिक हुने सम्भावना छन् है। त्यसो भएको कारणले यहाँ आउँदाखेरि सकेसम्म फोहोर नगरिदिनु होला है। धेरैजना चाहिँ यो वरिपरि बसेर यो वाइवाईहरू खाएर यसरी फालिदिन्छ नि, चक्लेटहरू होइन, यसरी फालिन्छ। यो प्राकृतिक फोहोर त ठिकै हो, मानवीय फोहोर चाहिँ गर्नुहुन्न भनेर तपाईँहरूलाई बारम्बार भनिरहेको छु। विशेष गरी हामी जहीँ पनि जाँदा राम्रो ठाउँमा चाहिँ फोहोरहरू गरिदिनुहुन्न। माथि मौनता मनी गएर फोहोरहरू होइन खाइदिनुहुन्छ, फोहोरहरू गरिदिनुहुन्छ, त्यहीँ फालिदिनुहुन्छ। यी बोतल यहीँ फालिरहेका छन् होइन। यसले गर्दाखेरि चाहिँ के हुन्छ भने फोहोर हुन्छ, एकजना दुईजनाले तिनजनाले गर्दा फोहोर हुँदै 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 धेरै फोहोर हुनसक्छ। ल फेरि पनि भिड यहाँनिर, अचम्म मान्दै यहाँनिर फोटो खिच्नुहुन्छ, भिडियो बनाउनुहुन्छ है। ल ल, फेसन हलमा यसरी फोटो खिच्नेको भिड भइरहन्छ। अत्याधिक मात्रामा संस्कृति पार्कमा आउँदाखेरि बढी फोटो भिडियो खिचिने ठाउँमध्येको यो पनि हो। ल सानो सानो नानीहरू पनि फोटो खिचिरहेको छ। ल माथि पनि फोटो खिचिराख्नु भएको छ जताततै है, सम्झना स्वरूप मेमोरीको लागि नै खिच्ने हो यो खिच्न चाहिँ। फोटोहरू पछिसम्मको लागि यादगार होस् भनेर गरिन्छ। यहाँ ल यहाँनिर खिचिराख्नु छ। ल यो दृश्य चाहिँ अहिले माननीय हर्क साम्पाङ हर्क राई चाहिँ अहिले संस्कृति पार्कमा आएको बेलामा यो भिड देख्न सकिन्छ। यति धेरै फोटो खिच्नको लागि यहाँ क्राउड छ भने यहाँभित्र टिकट काट्नेको पनि त्यतिकै यहाँ भिड देख्न सकिन्छ यहाँनिर। आज संस्कृति पार्कमा मेलै लागिरहेको अवस्था यहाँ देखिन्छ। ल ल धेरै लालायत हुनुहुन्छ फोटो खिच्नको लागि भने यतातिर पनि आफ्नै धुन छ यहाँनिर। ल ओहो ल सानो श्रमदाता ल यहाँनिर फोटो खिचिरहेको अवस्था। ल अहिले यहाँनिर देखिराख्नु भएको छ पार्कको यो मेन रोज गार्डन, रोज गार्डनमा रोज गार्डन हेर्नको लागि आन्तरिक पर्यटकको यहाँनिर हरेक दिन यसरी नै हुन्छ। तर आज सामान्य दिन हो र सामान्य दिनमा पनि यति धेरै आन्तरिक पर्यटकहरू यहाँ आएर रमाइराख्नु भएको छ। खुसी लाग्छ यस्ता दृश्यहरूले। ल, रक गार्डन भने यहाँ तल हर्कराज राई अहिले संस्कृति पार्कको एसएनएस चौतारामा आएर आउँदाखेरिको यहाँ शुभचिन्तकहरूको भिड देख्न सकिन्छ। जनप्रतिनिधि हो खासमा चाहिँ सामान्य जनप्रतिनिधि भएर पनि एउटा सेलिब्रिटी जस्तो देखिन्छ। यति धेरै नागरिकहरू फोटो खिचाउन, नजिक हुन, बोल्न रुचाउँछन्। त्यसै भएको कारणले गर्दा पनि सरकार भनेको चाहिँ जनताले हेर्न सक्ने, छुन सक्ने, बोल्न सक्ने हुनुपर्छ भन्ने कारण पनि त्यो हो। र जनताको प्रतिनिधि भएको कारणले जनताप्रति उत्तरदायित्व हुनुपर्छ र जनता हरेक जनतासँग चाहिँ समीपता हुनुपर्छ भन्ने पनि हो। कतिपय जनप्रतिनिधिहरू बाहिर देखिन चाहँदैनन् होइन। हाम्रै प्रधानमन्त्री बालेन्द्र शाह पनि पब्लिकसँग यसरी सक्नुहुन्न उहाँ होइन, सामान्य प्रधानमन्त्रीज्यू पनि, किनकि आफ्नो आफ्नो नेचर हुन्छ। निकै गाह्रो हुन्छ यसरी पब्लिकबाट घेरिँदाखेरि। सुरु सुरुमा कलाकारहरूको सेलिब्रिटी पनि त्यही हो, सुरु सुरुमा पब्लिकले चिनुन् भनेर कति अथक मेहनत गरिरहेका हुन्छन् होइन पपुलरिटीको लागि। पछि यति धेरै गाह्रो हुन्छ कि त्यही पब्लिक चाहिँ ले चाहिँ गाह्रो बनाउँछ। त्यस्तै हो यो नेम फेम भनेको। सुरुमा चिन्दैन, नचिन्दाखेरि चिनोस् जस्तो लाग्छ, चिनिसके पछाडि यति गाह्रो हुन्छ त्यो चिजलाई जोगाइराख्न, त्यो चिजबाट आफूलाई होइन सधैँ स्मुथली राखिरहनको लागि। यहाँ देख्न सकिन्छ यति धेरै हरेक ठाउँमा जाँदाखेरि यो चलि नै रहन्छ यस्ता। कति त्यसै भएर कति समय अवस्थामा झिझो पनि हुन्छ र धेरै पहिलाको विषयमा चाहिँ फोटो खिच्नु नमानेको कारण पनि त्यो होला, झिझो हुन्छ भनेर धेरैजनाले विरोध गरे, फोटो खिच्न नि मान्दैन भनेर होइन। त्यो भएर पनि सायद अहिले अलिक सुधारिएको हुनसक्छ, नत्र भने पहिला यसरी झिझो मान्ने नै हो फोटो खिच्नको लागि। कतिजना फोटो खिच्नको लागि भनेर आउँदाखेरि फोटो नखिच्दाखेरि निराश भएको र पछि विरोधी, खतरा विरोधी भएकोहरू पनि छन् थुप्रै पटक यस्ता दृश्य देखेको। त्यसो भएको हुनाले गाह्रो छ सामान्य रूपमा जिउनुभन्दा। ल, यहाँ तल अर्कै भिड छ भने यहाँ अर्कै टाइपको भिड छ यहाँनिर। यहाँ चाहिँ रोज गार्डनमा फोटो खिच्नेको भिड छ यहाँनिर, तल फोटो खिचाउनेको भिड। अब म चाहिँ भने प्रोजेक्ट बटरफ्लाईतिर लाग्दैछु। ल, यसरी नयाँ वर्षलाई पर्खिरहेछ हाम्रो रोजहरूले। ल, सरसफाइ गर्दैछ। ल, झारले पुरिसक्यो। यहाँ पनि यो बनमारा, यो झार किन राखेको यहाँ? त्यो सफा गरिदिइहाल्नु। ल, यहाँ भर्खर एकदम तयारी तीव्र हुँदै गरेको अवस्था। ल, ल यहाँ चाहिँ गोदावरी रोपिएको छ यसपालि, यति मजाले यहाँ रोपिएको छ है। लास्ट इयर यो मात्रै थियो, दुईवटा झ्याङ यति मजाले फुलेको थियो। यसपालि भने वरिपरि रोपिएको छ, दामी बनाउने योजना छ। र यहाँको लनलाई पनि ट्रिमिङ गरेर चटक्क बनाउन सकिनेछ। र यहाँ हरेक दिन यहाँनिर हाम्रो विष्णु दिदी र रामबहादुर साजु दाइले मेहनत गरिराख्नु भएको छ। ल झाँक्री दह, ल है झाँक्री दह चाहिँ यस्तो छ। ल यो झाँक्री दह र माथि मौनताको चाहिँ एकै ठाउँमा यो हामीले नामहरू श्रमदाताको लेखेको कारण चाहिँ माथि लेख्ने ठाउँ थिएन, अनि ठुलो एरिया पनि चाहिने, अनि यहाँ ठ्याक्कै यो स्पेस थियो होइन, त्यो मिलाएर अनि त्यो काम पनि एकैचोटि एउटै समितिबाट गराएको थियौँ यो, त्यो एउटा सजिलो पनि भयो। आखिर दिदीबहिनीहरूले नै गरेको गर्नु चाहिँ यो। र यो झाँक्री दह सामान्य ठाउँ हो यो, यो फोहोर फाल्ने ठाउँ त विगतमा चाहिँ यति धेरै फोहोरहरू थियो यहाँ, अहिले भने यहाँ झाँक्री दह विशुद्ध एउटा फरक टाइपको दह बनाएको छौँ यहाँनिर। यहाँ राखेको माछा हेर्न हरेक दिन यहाँनिर आन्तरिक पर्यटकहरू आउनुहुन्छ यहाँ। ओहो ल, यस्ता दृश्यले यति खुसी लाग्छ, पार्कभरि पर्यटक। ओहो, यो हो नि त उपलब्धि भनेको चाहिँ होइन। कुनै पनि कुरोको काम गरे पछाडि त्यसको उपलब्धि कस्तो हो भन्ने कुरो क्या ले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। जस्तो देशमा नयाँ प्रधानमन्त्री आउँछन्, नयाँ सरकार आउँछन् होइन, त्यसले त्यो ठुलो कुरो भएन, तर त्यो सरकारले त्यो नयाँ प्रधानमन्त्रीले कस्तो काम गर्छ भन्ने हो क्या, त्यसबाट आउने रिजल्टले हो क्या, त्यो कतिको देशको हितमा छ, कतिको पब्लिकको हितमा छ होइन भन्ने कुरो महत्त्वपूर्ण विषय हुन्। ल यो जुन उद्देश्यले हामीले निर्माण गरेको थियौँ सुरुवातीमा, निकै दुःख पनि गरेका थियौँ, धेरै दुःख गरेका थियौँ सुरु सुरुमा हामीले। हामीसँग आवश्यक दाताहरू जोडिनुहुन्न थियो सुरु सुरुमा होइन, अनि हामीलाई त्यो किसिमको ऊर्जा दिने धेरै किसिमको हुँदैन थियो, तर पनि हामीले सुख दुःख जे जस्तो भयो भने आफ्नो ठाउँको लागि भनेर सुरुमा हामी धेरै लागि पऱ्यौँ। अहिले भन्ने त संसारभरिबाट स्रोत छ होइन, सहयोग छ, श्रमदाताहरू प्रशस्त हुनुहुन्छ। त्यो भएको हुनाले अब झन् धेरै काम गर्न सकिने वातावरण बन्दैछ। ल यो चाहिँ अहिले श्रम संस्कृति पार्कको प्रवेशद्वार यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर अहिले फरक दृश्य यहाँ देखिराख्नु भएको छ। यहाँनिर संस्कृति पार्कमा आज यहाँ एउटा ग्रुप आउनु भएको छ, कहाँबाट हो? ल ल कहाँबाट आउनुभयो तपाईँहरू? कहाँबाट आउनुभएको? बिहार पूर्णियाबाट। ओहो ल, स्वागत छ हमारे पार्कमा। ल पूर्णियाबाट आउनुभएको रहेछ उहाँहरू, विशेष गरी संस्कृति पार्क हेर्नलाई। फरक टाइपको आजको दृश्य यो चाहिँ लगभग लगभग यो बिहार पूर्णियाबाट ठुलो सङ्ख्यामा यहाँ आएको देख्न सकिन्छ तलैसम्म। जे भए पनि हाम्रो छिमेकी मुलुकबाट आउनुभएको पर्यटकहरूलाई हार्दिक स्वागत छ है, किनकि उहाँहरूले शुल्क त तिर्नै हुन्छ है। ल अहिले भने म यहाँ मेरो प्रोजेक्टमा काम गर्दैछु। यहाँनिर यहाँ पानी लाउने काम गर्दैछु यो बटरफ्लाई प्रोजेक्टमा। यो चाहिँ सानो प्रोजेक्ट हो, तर निकै सकसपूर्ण तरिकाले यो काम गरियो, मान्छे नभेटेर है। ल यसरी यो 1M गार्डनमा बनिँदै गरेको यो बटरफ्लाई प्रोजेक्ट यहाँ देख्न सकिन्छ। यहाँ बिहार पूर्णियाबाट। ल माछाहरू यति धेरै यहाँ देखिँदैछ। ओहो ल यो सबै माछा है। यति धेरै माछाहरू अहिले तैरिरहेको अवस्था। यो झाँक्री धाम है यो चाहिँ। अह ल पुरा झगडा पनि गर्दैछ। यता चिल्ड्रेन पार्क, ल चिल्ड्रेन पार्कमा पनि त्यत्तिकै आज भिड छ। स्कुल छुट्टी हो मुख्य कारण चाहिँ, र बच्चाहरूको खेल्ने ठाउँ भएको कारणले गर्दा पनि बच्चाहरू पनि आउन रुच एकदम लालायत हुन्छन् र सँगै प्यारेन्ट्सहरू पनि आउने हुनाले नगरलाई राम्रै स्रोत बनिरहेछ। बच्चाहरूलाई फ्री छ 5 वर्षभन्दा मुनिकोलाई, तर प्यारेन्ट्सहरू आउने हुनाले प्यारेन्ट्सहरूको चाहिँ टिकट काटिन्छ। त्यसले गर्दाखेरि नगरलाई राम्रो स्रोत पनि भइरहेको र हामीलाई पनि हाम्रो ठाउँ चिनाउनलाई महत्त्वपूर्ण भएको छ यो ठाउँ संस्कृति पार्कले गर्दाखेरि। जति नै ठुल्ठुलो कुरो गरे पनि हामीले जबसम्म पूर्वाधार निर्माण गर्दैनौँ तबसम्म हाम्रा ती ठुल्ठुला कुराहरू चाहिँ गफमा मात्रै सीमित हुन्छ। तर यहाँ भने गफ होइन, साँच्चै पूर्वाधार निर्माण भएको हुनाले यहाँको पर्यटन वास्तवमै धरानको पर्यटन यो संस्कृति पार्कले उँभो लगाएको छ भनेर हामी दाबी गर्छौँ र त्यो वास्तविकता पनि हो। र सम्पूर्ण श्रोता दर्शकहरूले देखिराख्नु भएको पनि त्यही नै हो। विगतमा यो 3 वर्ष अगाडिसम्म यो बगर थियो, यो बगर फुलबारीमा परिणत गर्नको लागि अथक मेहनत, परिश्रम, दाताहरूको सहयोग महत्त्वपूर्ण भूमिका र साथै पूर्व मेयर हर्कराज राई उहाँको परिकल्पना महत्त्वपूर्ण विषय हो। यो सबै कुरो टाइमिङ मिलेको कारणले गर्दाखेरि यो सम्भव भएको छ। देशलाई पनि यसरी नै टाइमिङ मिलाएर विकासको उपल्लो बिन्दुमा पुर्याउनको लागि नयाँ सरकारले कोसिस गरून्। सबैको शुभकामना छ। आदरणीय दर्शक महानुभावहरू, मौनता क्षेत्रको आजको मेरो सरसफाइ कार्यक्रम लगभग लगभग सकिसकेको छ। निकै परिवर्तन भइरहेछ यहाँ देख्न सकिन्छ। हरियो भइसकेको छ है। अब चाहिँ अब भने बल्ल अलिकति आनन्द लाग्न थाल्यो। अब यो लुम्दारहरूलाई चाहिँ वैशाख पूर्णिमाको दिन यसलाई चेन्ज गर्नुपर्नेछ। अहिले चाहिँ यथावत होस्, एउटा अवसर पारेर भनेर यत्तिकै राखेको छु अहिले। यहाँ आएर गीत लगाएर होइन टिकटकहरू बनाउने चाहिँ नगर्नु होला। नर्मल साधारण विदाउट म्युजिक होइन, ठिकै छ। अनि बदाम खाएर पुरै यतातिर पुरा फालिरहेको छ बदामको खोस्टाहरू है, चक्लेटको खोल, चुइगम खाएर यहीँ फाल्दो रहेछन्। चुरोट त पल्लो कर्नरमा चुरोट खाँदो रहेछन्। त्यसो नगर्दैन, यो त्यस्तोको लागि होइन, त्यो प्रयोजनको लागि बनाएको होइन है यो। त्यो प्रयोजनको लागि भने यता पर छ खाना ओर्न बस्न गफ लाउन। यहाँ पर लाबुङ भ्यू पोइन्ट, केदेम चौतारी, अर्को फेरि एउटा चौतारी बन्दैछ, के चौतारी, त्यहाँनिर चाहिँ खानुहोस्, बस्नुहोस्, गफ लाउनुहोस् है। यहाँ चाहिँ आनन्द आएर बसिरहेको हुन्छ अरू होइन, हल्ला नगरिदिनु होला, साइलेन्स भएर बस्ने जोन हो यो।
त्यसो भन्न चाहन्छु। र आजको मेरो काम सकेर अब म झर्दैछु। मेरो खुट्टामा प्रब्लम भएर जुत्ता धेर लगाएर 2 दिनदेखि खाली खुट्टा हिँडेको है, दुखेर मर्न आँटे, पैतालो पोलेर पानीले भिजेर फेरि दुख्न थाल्यो। अब भने म झर्दैछु तलतिर। यस्तो हरियाली भइसकेको छ हाम्रो संस्कृति पार्क। हेर्दैछु महानुभावहरू, कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै आजको मेरो विशेष मौनता क्षेत्र साथै संस्कृति क्षेत्रको अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेट लिएर आउने बाचा गर्दै आजको लागि यति नै, फेरि भेटौँला।